धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो। यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुइटैतिरका पुँजी लिने र पुँजी दिने दुइटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्यो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरिराख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन। त्यसो हो भने बजार सधैँ बढिरहन त सक्दैन, हजुरहरूलाई सबैलाई थाहा छ। कुनै संसारको कुनै पनि इन्डेक्सहरू बढ्या बढे गर्नेवाला छैनन्। तर नेपालमा घट्यो भने 5000मा पुगेर पनि यदि घट्यो भने धितोपत्र बोर्ड घेराउ नै हुनेवाला छ, जो हिजो भयो, हिजो पनि भयो। मैले हिजो सामना गरेर आएँ, मेरो जीवनमा पहिलो पटक घेराउको पनि सामना गरेर आएँ। त यो बजार जहिले पनि बढिरहनु पर्ने होइन भन्ने कुरा हजुरहरू सबैलाई ज्ञान छ। अब नेपालको बजारको कारण किन हो त यो बढिरहनु पर्ने भन्दाखेरि यसको एउटै कारण छ कि बजारमा हामी लगानीकर्ताहरूले सेयर किन्छौँ, सेयर किन्यो एउटा मूल्यमा र हामीलाई रिटर्न हुनुको लागि सेयरको प्राइस बढ्नुपर्छ, त्यो सबैलाई थाहा छ। सेयरको प्राइस नबढिकन हाम्रो रिटर्न आउनेवाला छैन र सबैले रिटर्नको लागि इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्टको रुल त्यही हो, प्रतिफलकै लागि गर्ने हो र त्यो बढ्नै पर्छ। अब हामीले के गर्यौँ त यसलाई भन्दाखेरि बजार जतासुकै जाओस् इन्भेस्टरहरूले रिटर्न लिने मेकानिजम बनाउँदैछौँ। त्यो भनेको के हो, बजार तल गयो भने पनि रिटर्न आउँछ कसैलाई, बजार माथि गयो भने पनि रिटर्न आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने अहिले मार्जिन बाइङ भन्ने जो गर्छौँ हामीले, त्यो किन्ने भनेको के हो, सेयर किन्यो भने कसैले सोध्छ कि बजार बढ्यो भने रिटर्न लिन्छु। बजारमा हामीले कुनै पनि इन्भेस्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ कि तिमी बजार बढाऊ तिमी घटाऊ भनेर भन्न सक्दैनौँ। त्यो उनीहरूको स्वाभिमान के अरे यो स्व अध्ययन अथवा उनीहरूको आफ्नो अधिकारको कुरा हो कि उनीहरूले आफ्नो अध्ययनबाट, आफ्नो एनालिसिसबाट, आफ्नो एक्सपेक्टेसनबाट बजारमा उनीहरूले बजार यो किन्ने बेच्ने निर्णय गर्ने कुरा हो। त हामी के गर्दैछौँ भने अब बजारलाई यो एउटा अर्को उपकरण जो यो अहिले बजेटमा पनि आइसकेको छ र हामीले यहाँ मजासँग लेखेका छौँ र छिट्टै कार्यान्वयन योग्य हुने गरी सर्ट सेलिङ भन्ने एउटा उपकरण हामीले इन्ट्रोड्युस गर्दैछौँ, जसमा के हुँदैछ कि बजार कुनै इन्भेस्टरले आफूले बजार घट्ने एक्सपेक्टेसन गर्यो भने यो उपकरण प्रयोग गर्छ। उसले अहिले बजारमा सेयर बरो गरेर बेचिदिन्छ, अरूसँग लिएर तपाईँको उधारोमा लिएर ऋण लिएर भने जस्तो उसले बरोइङ गर्छ, सेयर बेचिदिन्छ अहिलेको प्राइसमा र उसको एक्सपेक्टेसन हुन्छ कि बजार भविष्यमा घट्छ, म घटेको बेलामा यो सेयर किनेर फिर्ता गरिदिन्छु। अब उसलाई फाइदा हुन्छ। अहिले 50 रुपियाँको सेयर बेचिदियो उसले भने पछि 30 रुपियाँ भएको बेलामा किनेर फिर्ता गर्छु, मलाई 20 रुपियाँ फाइदा हुन्छ अहिले भनेर उसले अनुमान गर्छ, उसको एक्सपेक्टेसन आउँछ। कसैले बजारमा एक्सपेक्ट गर्छ कि होइन यो त अर्को मेरो मूर्ख रहेछ, यो कहाँ बजार घट्नेवाला छ र बजार बढ्ने पो वाला छ भनेर उसले बजारमा अहिले 50 रुपियाँमा सेयर किन्छ र 80 भएको बेलामा उसले बेचेर फाइदा कमाउँछ। दुइटै इन्भेस्टरहरू के हुन्छन् अब बाँडिन्छन्। हजुरहरूको यो लगानीकर्ता सङ्घ भन्ने पनि हुँदैन। अब अहिलेसम्म एकै लाइनमा गइरहेको हुनाले बजार बढ्नै पर्ने बाध्यता भएको हुनाले पुँजी बजार लगानीकर्ता सङ्घहरू भएर अनि हामीलाई घेराउ गर्छन् र हजुरहरूलाई पनि दुःख दिन्छन्। बजार अहिले संसदमा उठाउनु पर्ने हजुरको कुरा समाप्त गरिदिन्छौँ हामी। अब बजार जतासुकै जाओस्, डिसिजन लगानीकर्ताको हो, हाम्रो होइन नि। डिसिजन भनेको लगानीकर्ता उसको स्वविवेकीय हो। उसले अहिले जस्तो खेलकुदमा विश्वकप चलिराखेको छ, विश्वकपमा कसले जित्ने कसले हार्ने भन्ने खेलाडीमा निर्भर गर्छ नि। त्यो उसले त के दिन्छ, वर्ल्ड कप खेलाउनेवाला फिफाले त प्लेइङ ग्राउन्ड दिइदिने हो, लाइन्सम्यान दिइदिने हो, रुल्स रेगुलेसन बनाइदिने हो, कार्डहरू राखिदिने हो, येलो कार्ड रेड कार्डहरू राखिदिने हो। बस हामी पनि लगानीकर्तालाई त्यही गर्छौँ, प्लेइङ फिल्ड दिन्छौँ, लगानी डिसिजन तिमीहरू आफै गर। अब अहिले आफ्नो लगानी डिसिजनको आधारमा गरेका लगानीकर्ताका निर्णयहरूले हामी तपाईँ संसद सबै दुखित हुनुपर्ने बेला भइरहेको छ। वास्तविक दोषी त पहिला त लगानीकर्ता स्वयं होला नि। अब बाँकी जसले उनीहरूलाई अपवाह गराए, उनीहरूले खराब चिजहरू दिइराखेका छन्, त्यससँग सम्बन्धित नीतिहरू पनि हामीले ल्याउँदैछौँ, बजारमा अफवाह नफैलियोस् भनेर। हिजो हामीले लगानीकर्तासँग डिस्कसन गर्दाखेरि उनीहरूले के भन्छन् भन्दाखेरि कि बजारमा किन भयो त यस्तो भनेर उनीहरूको सबै कुराहरू हजुरहरूले भने जस्तै सुधारका कुराहरू गरे, लास्टमा ल त तिमीहरूको लगानी डिसिजन हो नि, किन नगर्दैनौ भन्दाखेरि उनीहरूले आएर कता के भन्दाखेरि यो सम्पत्ति छानबिन भन्ने जुन भइरहेछ नि, सरकारले हेपोक्र्याट गरिरहेको छ नि, अनि त्यसले गर्दाखेरि हामीहरूको उत्साह गएको हो भन्ने यस्ता चिजहरू हटाऊ भन्नुहुन्छ। हजुरहरूले भन्नुहुन्छ रेगुलेसन राम्रो ल्याऊ, सुरक्षा निरीक्षण गर, ब्रोकरहरूलाई पनि निरीक्षण। हामी त्यो लाइनमा छौँ। अहिले एएमएल सेफ्टीको कुरा छ, ग्रे लिस्टबाट माथि उठ्नुपर्ने कुरा छ, यसमा हामी एकदमै तयार भएर रेडी गरिरहेका छौँ, किनकि यो राज्यको प्राथमिक दायित्व हो। लगानीकर्ताहरूको सिम्पल माग हुन्छ कि तपाईँहरू यस्तो यो हेपोक्र्याट नचलाइदिनुहोस् न, जम्मै लगानी त्यसैले आउँथ्यो पहिला, अहिले त्यसैले डराइराखेका छन् लगानीकर्ताहरू भन्नुहुन्छ, मनोबल उकास्नु पर्यो भन्नुहुन्छ। अब यस चिजलाई हामीले कसरी भन्यौँ भने मनोबल अरू चिजको उपचार छ, मनोबलको उपचार त मनको उपचार हो। यो मनोबल किन कमजोर? हामी यत्रा राम्रा नीतिहरू ल्याइरहेका छौँ, सरकार स्टेबल छ, सरकारले भन्नुभएको छ कि फ्रेस एकदमै तपाईँहरू राम्रा क्लिन लगानीकर्ताहरू आऊ बजारमा, मजाले प्ले गर, आफ्नो रुल अनुसारको कमाऊ, आफ्नो एक्सपेक्टेसन जेनेरेट गर, त्यही पनि तपाईँहरू किन आउनुहुन्न भन्दाखेरि मनोबल गिरेको छ भन्नुहुन्छ। र केही धितोपत्र सम्बन्धी अहिले जुन कारणहरूले गर्दाखेरि यो स्क्यान्डलहरू देखिए, यी चिजहरू त कसैलाई पनि न संसदको लागि, न देशको लागि, न हामी नागरिकको लागि राम्रा स्क्यान्डलहरू यस्तो चिज होइन। त्यसैले सरकारले सामान्य यो गरिदिँदै कार्यवाहीहरू गर्दाखेरि र अब भविष्यमा पनि गर्दाखेरि यस चिजले मनोबल गिर्नुपर्छ होइन, मनोबल उच्च हुनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि सम्झायौँ र हामीहरूले भन्यौँ कि यस्ता चिजहरू पुँजी बजारसँग सम्बन्धित कुनै पनि तपाईँको स्क्यान्डल भएका अथवा निरीक्षण सुपरिवेक्षण गर्नुपर्ने कुराहरू छन् भने सरकारी निकायसँग हामी पनि समन्वय गर्छौँ भन्ने कुराहरूमा हामीले राख्यौँ।